प्रस्तुत छ २०७८ साल ज्येष्ठ ३० गते आइतबार, तदनुसार ३० जुन सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रौं सः सूर्याय नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यप गोत्रजोरुणरुचिर्य सिंहराशीश्वरः षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपु कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुल पूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलं। मध्ये वर्तुल पूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण अर्थात् गाढा रातो रङ भएका सिंह राशिका मालिक गोचरमा तेस्रो, छैठौँ र दशौं स्थानमा शुभफल प्रदान गर्ने चन्द्रमङ्गल र बृहस्पति मित्र भएका शुक्र र शनि शत्रु हुने कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ ३० गते तदनुसार १३ जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरूलाई सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको साथ आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा रातो कपडा, सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त मिथुन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल ज्येष्ठ ३० गते आइतबार, तदनुसार इस्वी सन् २०२१ जुन महिनाको १३ तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु, आज कौशिकी उत्पत्ति, महाराज छत्रसाल जन्म जयन्ती, कृष्ण प्रणामीहरूको पर्व। आजको मुहूर्त छ द्रव्य प्रयोग वा लगानी गर्न। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व तृतीया तिथि बेलुका ७:२८ सम्म, त्यसपछि चतुर्थी तिथि पुनर्वसु नक्षत्र साँझ ५:३४ सम्म, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र चन्द्रमा मिथुन राशिमा दिउँसो ११:१३ सम्म, त्यसपछि कर्कट राशिमा वृद्धि योग बिहान ८:४९ सम्म, त्यसपछि ध्रुव योग सुरुमा तैतिलकरण बिहान ७:०५ सम्म, त्यसपछि गरकरण बेलुका ७:२८ सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये मृत्यु बाण दिउँसो ११:०४ सम्म, त्यसपछि अग्निबाण काल राहु चक्रमा, कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान ५:०९ सूर्यास्त साँझ ६:५९, चन्द्रोदय बिहान ७:२३, चन्द्रास्त बेलुका 8:17। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:47 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम को अक्षरबाट 4:47देखि दिउँसो 11:13 भित्र जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट दिउँसो 11:13 देखि बेलुका 5:34 भित्र जन्मेका बालबालिकाको नाम हि अक्षरबाट बेलुका 5:34 देखि राति 11:50 भित्र जन्मेका बालबालिकाको नाम हु अक्षरबाट राति 11:50 देखि भोलि बिहान 6:06 भित्र जन्मेका बालबालिकाको नाम हे अक्षरबाट। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 11:13 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल साँझ 5:15 देखि 6:59 सम्म, यमघण्ट दिउँसो 12:04 देखि 1:48 सम्म, गुलिककाल दिउँसो 3:31 देखि 5:15 सम्म, कालबार बेला दिउँसो 12:04 देखि 1:48 सम्म, रोगबार बेला दिउँसो 3:31 देखि 5:15 सम्म। त्यस्तै आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउनु भएको छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:36 देखि 12:32 सम्म, शुभबार बेलाको दिउँसो 1:48 देखि 3:31 सम्म, अमृतबार बेलाको दिउँसो 10:20 देखि 12:04 सम्म र लाभबार बेलाको बिहान 8:37 देखि 10:20 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि ज्येष्ठ मसान्त, वैनायकी श्री गणेश चतुर्थी व्रत, उमा चतुर्थी, उमा अवतार। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, दैलो राख्न र पुराण श्रवणका लागि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यस्तै दिइएको मुहुर्तादिको प्रयोग गर्दा चन्द्रवास, योगिनीको दिशा, बाण पञ्चक, धनिष्ठा पञ्चक, भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब अर्को एउटा महत्त्वपूर्ण जानकारी, राशिफलको यस अङ्कमा सधैँ चाहिँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने तपाईले प्रचलित नामको सुरुको अक्षरका आधारमा पनि राशि पत्ता लगाएर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईको समग्र जीवनको फल होइन, यो दैनिक फलादेश मात्र हो र यो वैदिक ज्योतिषले प्रदान गर्ने फलादेशको एउटा सामान्य कथन हो। तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव हुने गर्दछ। त्यो प्रभावको अध्ययन भने तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ, जसलाई चिना, टिपन, जन्मपत्रिका आदि पनि भन्ने गरिन्छ। यदि तपाई आफ्नो जन्मकुण्डलीका बारेमा म मार्फत कुनै विवेचना गराउन चाहनुहुन्छ भने हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र 98 14 34 81 11 यो नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, दक्षिणा वा फी आदि लाग्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ, तर दिउँसो 11:13 पछि चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा मंगल, छैठौं भावमा वृश्चिक राशिमा केतु, आठौं भावमा मकर राशिमा शनिश्चर, नौौं भावमा कुम्भ राशिमा बृहस्पति र बाह्रौं भावमा वृष राशिमा सूर्य, बुध र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् अब लेखाजोखा गरौँ क्रमशः मेष राशिबाट।
मेष राशि,
राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारमा केही हदमा लाभ नै हुनेछ।
प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुकी पख घराइसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ अथवा आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नुपर्ने समय आएको छ। तेस्रो भाव अर्थात् पराक्रम स्थानमा र चौथो भाव अर्थात् गृह सुखसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यापारी वा व्यवसायीका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ झैँ लाभ नै मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घराइसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने दाजुभाइ र दिदीबहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षा भिड्दा सफलता प्राप्त हुने दिन हो। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन। ऐया ऐया गर्दै काममा खट्ने दिन छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडशमातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि राम रमाइलोमा भुलिने र सामाजिक क्रियाकलापमा संलग्न हुने समय आएको छ, तर हरेक पक्षमा सामाजिक दूरी कायम राख्दै व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनु ठिक हुनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायीले लाभ प्राप्त गर्नेछन्। प्रयास गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्ग देखा पर्नेछन्, तर हरेक पक्षमा व्यावहारिक कठिनाईको सामना गर्नुपर्ने हुन्छ। पराक्रम बढ्नेछ, मान प्रतिष्ठा पाइनेछ, सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। आज दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ, ख्याल राख्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक उन्नतिका लागि खर्च बढाउने समय हो। धार्मिक सामाजिक काममा लगानी गरेमा भविष्य सुध्रने सङ्केत छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मित्रवर्ग र बन्धुबान्धवको सहयोग जुटाएर कुनै काम निकाल्न सकिने राम्रो दिन छ। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तु वा चिजबिजको किनमेलका लागि योजना बनाउन सक्नुहुन्छ अथवा घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने बाध्यात्मक परिस्थिति पनि खडा हुन सक्छ। नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। अपराह्नपछि धनागमका नयाँ विकल्प के हुन सक्छन् भनी घोत्लिन सक्नुहुन्छ। त्यस्तै सेयर कारोबारप्रति आकर्षण छ भने जान्ने र अनुभवीको राय लिएर केही रकम लगानी गरेमा भविष्य सप्रने सङ्केत छ। त्यस्तै डुब्न लागेको धन उठाउने प्रयास गर्नुहोस्, प्रयास सफल हुन सक्छ। तपाईँको आफ्नै राशिमा अर्थात् पहिलो भावमा र धनस्थानमा अर्थात् दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन छ। आजको कमाई सञ्चय हुने वा दीर्घकालिक प्रयोजनमा खर्च हुनेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ, होस राख्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आयका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्।
आज तपाईले कमाएको धन सञ्चित हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक वातावरण अनुकूल हुनेछ। लामो यात्रा फलदायी सिद्ध हुने दिन हो। आज प्रेमी वा जीवनसाथीसित सम्पर्क गरी मनका कुरा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। सुरुमा मन खिन्न हुन सक्छ, तर अपराह्नपछि उमङ्ग र जोस पलाउने सङ्केत छ। कुरा काट्ने, खिसीट्युरी गर्ने र डाहा गर्नेहरूको मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। बन्द व्यापारमा देखिएको बाधा र अवरोध फुकाउने विषयमा विचार विमर्श हुनेछ। समग्रतामा मिश्रित प्रभाव रहेको आजको दिनमा सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहने दिन छ। सुरुमा हाँके ताकेका काममा बाधा देखिए पनि लागि परेमा अन्त्यमा सफलता प्राप्त हुनेछ। दान पुण्य र परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। सुरुमा 12औं भावमा अर्थात् व्ययस्थानमा र दिउँसो पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहने दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसी ट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज नयाँ काम गर्ने दिन होइन, बरु दूरगामी भविष्यको चिन्तन गर्दै काम गर्ने समय हो। साँझसम्ममा हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि बिहानी पख पठन पाठन र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। दिमागबाट गरेको काम वा बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिने समय छ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्ने हुन्छ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। आज 11औं र 12औं भावमा अर्थात् राज्य स्थान र व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। व्यापारी वा व्यवसायीका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बुद्धि क्षेत्र र ज्ञानमूलक काममा रुचि बढ्नेछ। विद्वान तथा दार्शनिकसँग भेटघाट र सान्निध्य बढ्ने दिन हो। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सन्तान, शिष्य वा भाइ बहिनीका तर्फबाट खुसी हुने समाचार सुन्न पाइनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। दिउँसोबाट व्यक्तित्व विकासका लागि ज्ञान र सिप बढाउन उत्सुक बन्नुहुनेछ, जसबाट पेसा, व्यवसाय वा उद्योग धन्दामा सघाउ पुग्नेछ र आम्दानीको प्रयास सफल हुनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक क्षेत्र र राज्य पक्षको काममा संलग्न हुनुहुन्छ भने तपाईँले अब पद प्रतिष्ठा र प्रशंसा अनि सम्मान पाउने बेला आएको छ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। देश परदेशमा बसोबास गर्नेका लागि अड्डा, अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ। तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्ने दिन हो। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको कार्यक्षेत्रमा जान्ने बुझ्ने वा ठुला बडा व्यक्तित्वको साथ सहयोग पाइने गतिलो दिन छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। रोकिएका काम सम्पादन गर्न मद्दत पुग्नेछ। व्यापार गर्नेले पनि बेलुकीसम्ममा केही हदमा सोचे जस्तै प्रतिफल पाउन सक्नुहुन्छ। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाज सेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय छ। आज नौं भाव अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अम्मलमा होइन कर्ममा विश्वास गर्नुहोस्। तपाईँ घर बाहिर हुनुहुन्छ भने आफ्नो बुद्धि, चिन्तन र दृष्टिकोणलाई लागू गर्ने उचित समय छ। मौकामा सही निर्णय लिन सक्नुहुन्छ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउने समय छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चुनौती र सङ्घर्षले छाडेको छैन। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो। कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुने सुन्दर समयको आगमन भएको छ। अब नैराश्य त्यागेर परोपकारी काम अथवा धार्मिक आध्यात्मिक क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट सन्तुष्टि लिन सकिनेछ। दिन छिप्पिँदै जाँदा भाग्यबल बढ्दै जाने समय हो। साँझमा परिवारमा रमाइलो जमघट हुनेछ। हाँकेताकेका काममा सफलता मिल्दै जानेछ। बन्द व्यापारमा उतार चढाव नै भए पनि बेलुकी पख अनुहारमा तेज देखिन सक्छ। त्यस्तै घरायसी र दाम्पत्य जीवनमा पनि बिहानभन्दा बेलुकीको समय शुभ हुनेछ।
आठौं र नौौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुनेछ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मस्तिष्क सन्तुलित रहने तथा सबै खालका सुखभोग गर्न पाइने राम्रो दिन छ। आजको समय धार्मिक क्रियाकलापमा झुकाव बढ्ने र कुनै पुरानो वा पवित्र स्थलको अवलोकन गर्ने समय हो। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने दिन छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। आज हाकिम वा वरिष्ठको सहानुभूति प्राप्त हुनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मन भावुक र उदास बन्न सक्ने दिन हो। बिहानी पख के गर्ने के नगर्ने भन्ने विषयमा दोधार देखिनेछ। यद्यपि घर परिवारबाट सहयोग नै प्राप्त हुनेछ। साथीभाइले साथ दिनेछन्। व्यापार व्यवसायमा ठिकै छ, तर दिन ढल्दै जाँदा खिन्नता र चिडचिडेपनाको मात्रामा अझ वृद्धि हुन सक्छ। आज जोखिमयुक्त र बल प्रदर्शन गर्ने काममा सावधानी अपनाउनुपर्छ। भरिसके व्यवहारिक बन्ने प्रयास गर्नुहोला। ध्यान र मेडिटेसनमा मन केन्द्रित गरेको ठिक हुन्छ। कसैको भावनामाथि ख्याल टट्टा गर्नु हुँदैन, नत्र आपसी सम्बन्धमा पनि निराशा बेहोर्नु पर्ने हुन्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति समेत सचेतता अपनाउने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त खर्च बढ्ने दिन हो। मावली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने समय छ। हुन त बिहानी पख मनमा घमण्ड र अहङ्कारको बास हुनेछ, तर दिन छिपिँदै गर्दा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण देखा पर्नेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। तथापि मोजमज्जा, राम रमाइलो र प्रेमालाप आदिका लागि दिउँसोका तुलनामा बेलुकी पख अनुकूल हुनेछ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउन सक्छन्। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ।
तपाईँ घर बाहिर हुनुहुन्छ भने कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। शिष्य, अनुयायी वा छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क, बहस र वादविवादको स्थिति सिर्जना हुनेछ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। तर हर बखत लोभ, पाप र रिस रागमा नियन्त्रण राख्नुहोला, नत्र अशान्ति र अराजकताको परिस्थिति पनि बन्न सक्छ। घर बाहिर निस्कँदा स्वास्थ्य मापदण्डको पालना गर्नुहोला, नत्र रोग बढ्ने समय पनि हो। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत परिस्थितिलाई पनि आफ्नो पक्षमा ल्याउन सफल बन्नुहुनेछ। घर परिवारमा भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुने दिन हो। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अपजसबाट बच्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुहोला। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः राहु ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले घराइसी समस्यामा केन्द्रित रहनुपर्ने बाध्यता सिर्जना हुने दिन्छ। त्यसैले आर्थिक पाटो बलियो देखिँदैन, तर पनि प्रयास गर्न सके देखिएका चुनौती र अडचनलाई भने दूर गर्न सक्नुहुन्छ। विदेशको बसोबास, वैदेशिक रोजगारी वा वैदेशिक प्रयोजनको काम नै कार्यक्षेत्र हो भने आज केही न केही खुसी बढ्ने दिन हो र धेर थोर लाभ पाउन सकिनेछ। प्रेम जीवन र गृह सुखका लागि बेलुकी पख मात्र अनुकूल देखिन्छ। त्यस्तै दिउँसोदेखि नै ज्ञानमूलक र आध्यात्मिक विषयवस्तुप्रतिको मोह जाग्नेछ। जे जस्तो भए पनि आज बुद्धि र विवेकको प्रयोग गर्न सके लाभ हुन्छ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ। किशोर किशोरी आत्मरतिमा वा मनोरञ्जनमा रमाउने समय हो। आज चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क गर्नु राम्रो हुन्छ, नत्र आपसी सम्बन्धमा चिसोपन बढ्ने सङ्केत छ। स्वास्थ्यमा नकारात्मक असर पर्ने समय हो। खानपानमा ध्यान पुर्याउनुहोला। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आयस्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा बताइएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रा वा नराम्रा जे पनि हुन सक्छन्। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशका सबै भूभागमा सामान्यदेखि पूर्ण रूपमा बादल लाग्ने दिन हो। त्यस्तै देशका अधिकांश क्षेत्रमा मेघ गर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। अझ प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँहरूमा त भारी वर्षाको समेत सम्भावना देखिन्छ। त्यस्तै भरे राति पनि प्राय देशभरिकै आकाशमा बादलले ढाकेको अवस्था रहनेछ। साथै अधिकांश स्थानमा मेघ गर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना छ। साथै पूर्वी तराई र पहाडी क्षेत्र लगायत मध्य र मध्यपश्चिमका गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना समेत रहेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्दै घर बाहिर बस्दा व्यक्तिगत स्वास्थ्यप्रति विशेष सतर्कता अपनाउनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।